नोपिमाल वा फानमाल, उच्च आदरार्थी भाषा र ठाडो भाषा। अब यो उच्च आदरार्थी भाषा भनेको के हो, ठाडो भाषा भनेको के हो, यो कसलाई बोल्दा प्रयोग गरिन्छ भन्ने विषयमा यसले सिकाउँछ अरे। हाङ्गुगाएनुन भनेको के हो? कोरियामा चाहिँ हो होइन, कोरियन भाषामा चाहिँ होइन र, कोरियन भाषामा चाहिँ नोफिमाललाई यो छोन्देत माल पनि भनिने रहेछ। सिमिलर शिष्ट भाषा वा र हानमारी सुमिदा ठाडो भाषा छन्। कोरियन भाषामा शिष्ट भाषा र ठाडो भाषा छन्। नोफिमारुन शिष्ट भाषा चाहिँ छासिन बोधा आफूभन्दा, छासिन भने के आफू, बोधा भन्दा नाइगा उमेरले माङ्गना धेरै अथवा सिवी पद नोपुन सारामेगे सायङाम्य उच्च मान्छेलाई प्रयोग गरिन्छ र फानमारुन ठाडो भाषा चाहिँ नाइगा छगुन सारामेगे सायङामिदा उमेर थोरै भएका मान्छेलाई प्रयोग गरिन्छ। क्लियर हुनु पर्यो अरे। कोरियन भाषामा दुईवटा भाषा छन्, उच्च आदरार्थी भाषा र ठाडो भाषा। उच्च आदरार्थी भाषा उमेर अथवा पद उच्च भएको मान्छेलाई प्रयोग गरिन्छ, ठाडो भाषा उमेर अथवा पद कम भएको मान्छेलाई प्रयोग गरिन्छ। कुरो बुझियो होइन? के कुरो बुझियो? कोरियन भाषामा उच्च आदरार्थी भाषा र ठाडो भाषा छन्। उच्च आदरार्थी भाषा पद र उमेर धेरै भएका मान्छेलाई प्रयोग गरिन्छ, ठाडो भाषा पद र उमेर कम भएका मान्छेलाई प्रयोग गरिन्छ। पुराना तर, पुराना भने के? तर, थामान भने के? तर, थान भने के? तर। छासिन बोधा नाइगा छगदो स्वयं आफूभन्दा उमेरले कम भए पनि छौम मान्नान सारामिना पहिलोचोटि भेटेको मान्छे अथवा खाकाप्ची आनुन सारामेगेनुन नजिक नभएको मान्छेलाई चाहिँ साङदे बाङ्गल छोन्जुङ हानुन मेरो दोस्रो पक्षलाई सम्मान गर्ने अर्थको रूपमा नोफिमारु सायङानुन गसी सुमिदा उच्च आदरार्थी भाषा प्रयोग गर्ने कुरा ठिक हुन्छ। के कुरो बुझ्नुभयो त भन्दाखेरि उमेरमा कम भएको मान्छेलाई ठाडो भाषा बोल्ने हो, तर पहिलोचोटि भेटेको मान्छे र त्यति नजिकै नभएको मान्छेलाई चाहिँ उसलाई सम्मान गर्ने अर्थको रूपमा उच्च आदरार्थी भाषा शिष्ट भाषा नै बोल्नुपर्छ। कुरो बुझ्नुभयो? यहाँ कुरो घुमो। उमेर र पदमा कम भएको मान्छेलाई ठाडो भाषा बोल्ने हो, तर पहिलोचोटि भेटेको र त्यति नजिक नभएको मान्छेलाई ठाडो भाषा बोल्न हुँदैन भन्नु होइन र? किनकि त्यसलाई असहज महसुस हुन सक्छ, त्यसको सम्मानको रूपमा हामीले उच्च आदरार्थी भाषा बोल्नुपर्छ। 최근에는 वर्तमानमा चाहिँ अहिले चाहिँ हालसालमा चाहिँ 직장에서도 काम गर्ने ठाउँमा पनि 자신보다 स्वयं आफूभन्दा अरिगना उमेरले कम अथवा 지위가 낮은 사람에게 पदले कम भएको मान्छेलाई 높임말을 사용하는 경우가 많습니다। उच्च आदरार्थी भाषा प्रयोग गर्ने अवस्था धेरै हुन्छ। आफूभन्दा उमेरमा पदमा कम भएका मान्छेलाई ठाडो भाषा बोलिए तापनि अहिलेको जमानामा चाहिँ कम्पनीमा काम गर्दाखेरि पनि उमेरले अथवा पदले सानो भए पनि उच्च आदरार्थी भाषा बोल्ने अवस्थाहरू धेरै हुन्छ। 한국어로 말할 때는 कोरियन भाषाद्वारा कुरा गर्दाखेरि चाहिँ 대화 상대방이나 대화 상황이 संवाद दोस्रो पक्ष अथवा संवादको परिस्थिति अनुसार 높임말과 반말을 잘 구별해서 उच्च आदरार्थी भाषा र ठाडो भाषा राम्रोसँग छुट्याएर सायङया प्रयोग गर्नुपर्छ। परिस्थिति हेर्नु पर्यो अरे, कतिको घनिष्ठ छ यो हेर्नु पर्यो अरे, अनि यो उच्च आदरार्थी मान्छे हो कि होइन हेर्नु पर्यो अरे, पदले कम भए पनि कति घनिष्ठ छ भनेर त्यो सिचुएसनलाई हामीले छुट्याएर प्रयोग गर्न जान्नुपर्छ, प्रयोग गर्नुपर्छ। 그렇지 않으면 त्यसो गरिएन भने 상대방을 불편하게 할 수 있습니다। दोस्रो पक्षलाई असहज हुन सक्छ, दोस्रो पक्षले असहज मान्न सक्छ, दोस्रो पक्षलाई अनकम्फर्टेबल हुन सक्छ, मलाई यसले ह्यापेर बोल्यो भन्ने हुन सक्छ। भाषा घनिष्ठ छ भने त्यसलाई पदमा पनि कम छ, उमेरमा पनि कम छ, घनिष्ठ छ, त्यसलाई मात्रै ठाडो भाषा बोलिन्छ, बाँकीलाई बोल्न हुँदैन, रिस्पेक्ट तरिकाले बोल्नुपर्छ भनेर सिकायो। यहाँ के छ, केही छ यहाँ वर्ड मिनिङ सोध्नुपर्ने? यसमा अलि ग्रामरहरू धेरै मिसाइयो छ, अनि जुन ग्रामरहरू धेरै मिसाइयो छ त्यो ग्रामर फेरि पछि पढिँदैछ कि यो बुकले अलि हामीले के गरियो त भन्दा, मैले के गरेँ या अरूले के गरियो त भन्दा अर्को बुक अनुसारका ग्रामरहरू पहिला पढाइयो, अनि हामीले ग्रामर पढेर सिद्धिने बेला यो नयाँ बुक आयो नि त। अब यहाँ भएका अधिकांश ग्रामरहरू के छन् त भन्दा यही बुकमा पछि पढिन्छ टाइटलमै। अब अर्को क्लासमा 29-30 पाठमा कतिमा पुगियो छ, हामी अझै उच्चारण सिक्दैछौँ। अझै झुन्डिएको फाचिङ यो आएमा यसपछि यो आएमा यसो हुन्छ भन्दै सिक्दैछौँ, त्यो हामीले उहिले उच्चारण गर्दा सिकियो। ल यहाँ हेर्नुहोस्, अधि खासे हो भने यो कहाँ जानुहुन्छ, यो से हो, से भने के हो, नो हुन्छ, कहाँ जानुहुन्छ भने उच्च आदरार्थी भाषामा। अनि यो अधि खा कहाँ जान्छस् भनेको अरे त्यो ठाडो भाषा अरे, यो उच्च आदरार्थी भाषा अरे। अब यो चाहिँ परीक्षामा आउँदैन, परीक्षामा त र म भनेर आउनु मिल्यो र? मिल्दैन। अब।
कोरिया गएर हामीलाई कसैले तँ तर म भन्यो भने यसले मलाई लास्टै घनिष्ठ मानेको भन्ने बुझ्नु पर्यो अरे, आफ्नै मानेको यसले मलाई भनेर बुझ्नु पर्यो अरे। यहाँ खोमा भयो भनौँ, यहाँ यो हटाएपछि खोमा भयो, धन्य भएछ। ल अब यहाँ हाम्फ्यन अर्कोतर्फ, एकतर्फ हामीले के बुझ्यो त भन्दाखेरि सिचुएसन अनुसार हामी बोल्न जान्न पर्यो अरे। खासमा उमेरमा उच्च र पदमा उच्च भएका मान्छेहरूलाई उच्च आदरार्थी भाषा प्रयोग गरिन्छ, उमेर र पदमा कम भएका मान्छेलाई ठाडो भाषा बोलिन्छ। तर उमेरमा कम पदमा कम भए पनि पहिलोचोटिको भेटेको मान्छे र त्यति नजिक नभएको मान्छेलाई ठाडो भाषा बोल्नु हुँदैन। अनि भाषा बोल्दाखेरि यो सिचुएसन कुन छ, यो पदको कुन महत्त्व छ, उमेरको कुन महत्त्व छ, सिचुएसन र मान्छे हेरेर कुरा गर्न जान्नुपर्छ भनेर सिक्यो भने अर्कोतर्फ यहाँ के भन्छ त भन्दा छासिन बोधा नायिका मानादो स्वयं आफूभन्दा उमेरले धेरै भए पनि खाजोक्वा खाची परिवारसँग सँगै आजु खाक्काउन ख्वाङ्गे रामेन अति नजिकको सम्बन्ध छ भने, यो रामेन भनेको के हो? छ भने नाउन प्लस रामेन, नाउन ख्वाङ्गे भने के हो? सम्बन्ध छ भने हानमारुल सायङागी त हामीदा ठाडो भाषा बोल्ने पनि गरिन्छ। अब यहाँ हाम्रो क्लासमा पहिला सानीमा र छोरी पढ्न आउँथ्यो सँगै, सेमा र दिदीकी छोरी के छोरी नै भएन, दुईटा पढ्न आउँथ्यो सँगै, दुईटैले तँ तर म गर्थे, उमेर बराबर थिए होइन। यहाँ यही भन्यो। अर्कोतर्फ छासिन बोधा नायिका मानादो स्वयं आफूले उमेर धेरै भए पनि खाजोक्वा खाची आजु खाक्काउन ख्वाङ्गे रामेन परिवारसँग सँगै अति घनिष्ठ सम्बन्ध छ भने फानमारुल सायङागी हामीदा ठाडो भाषा बोल्ने पनि गरिन्छ। एकतर्फ के भनियो थियो त्यो भन्दाखेरि उमेरमा कम भए पनि पदमा कम भए पनि पहिलोचोटि भेटेको र त्यति नजिक नभएको मान्छेलाई शिष्ट भाषा बोल्नुपर्छ। अर्कोतर्फ के भनियो त भन्दाखेरि उमेरले धेरै भए पनि एकदम पारिवारिक घनिष्ठता छ भने त्यसलाई ठाडो भाषा बोले पनि हुन्छ भन्यो। फेरि तारिना आदुरी फुमोएगे फानमारुल आनुन गत्तो स्विपके थुरुल सुमिदा छोरी अथवा छोराले बाआमालाई ठाडो भाषा बोल्ने कुरा सजिलै सुन्न पनि थुरुल सुन्नुन गत्तो सुन्न सकिने कुरा पनि इते मुने मिदा यसकै कारण हो। बाआमाले पनि छोरछोरीले पनि बाआमालाई तँ तर म भन्छन् अरे। छोरछोरीले बाआमालाई तँ तर म भन्नुको कारण पनि अति घनिष्ठता भएर हो, अति घनिष्ठताको कारणले हो, सम्बन्ध घनिष्ठ भएर हो। युवा खाची यो सँगसँगै नोफिमालवा फानमारुल छन्जोङै छङ्दोपुनमा नानीरा उच्च आदरार्थी भाषा र ठाडो भाषाको सम्मानको जति मात्र नभएर छिनमिल गामे छङ्दोरुल थुरिने नेनन आत्मीयतालाई आत्मीयता जति टक्राउने चाहिँ छुङ्युवान यखारू लामिदा महत्त्वपूर्ण भूमिका गर्छ। यखाल भनेको भूमिका। अब भाषाले त के गर्दो रहेछ त भन्दा यिनीहरू अथवा हामी कतिको आत्मीय छौँ, हामी कतिको टाढा छौँ, कतिको डिफ्रेन्ट छ हामीमा भन्ने पनि जनाइदिँदो रहेछ।
के बुझ्यो हामीले यहाँ? घनिष्ठताले फानमाल बनाइदिन्छ, हैन? धेरै नजिकले फानमाल बनाइदिन्छ। रिस्पेक्ट गर्न पर्ने र उमेरमा धेरै र पदमा धेरै भएको रिस्पेक्ट गर्न पर्ने मान्छेलाई पहिलोचोटि भेटेको त्यति नजिक नभएको मान्छेलाई चाहिँ आदरार्थी भाषा बोल्नुपर्छ। तर घनिष्ठ हुँदै गयो भने ठाडो भाषामा परिवर्तन भइन्छ। तपाईहरु पनि सुरुमा भेट्दाखेरि साथी साथीमा हजुर तपाईँ भन्नुभएको थियो होला, अलिकति तिमी अनि आजभोलि दुश्मन हेरेको हेरे भन्नेमा पुग्यो नि, अति घनिष्ठ भएछ। हो, त्यही भनिरहेको।